राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। यमपञ्चकको चौथो दिन गाई र गोरुको पूजा गरी मनाइयो। देउसी भैलोले देशैभरि तिहारको रौनक।
झापाको शरणार्थी शिविरमा छोएन तिहारले, परिवारका सदस्य तेस्रो मुलुक गएपछि चाडपर्व नै खल्लो।
हेलो सरकारमा 1000 भन्दा बढी गुनासोको चाङ, एक वर्षमा जम्मा 156 गुनासोको मात्र सम्बोधन।
अमेरिकाको क्यालिफोर्नियामा भीषण आग लागेपछि संकटकालको घोषणा, 1,80,000 मानिस विस्थापित।
र आइसिसीको टी20मा नेपालको सुधार, 13औं स्थानमा रहेको नेपाल नयाँ वरीयतामा 12औं स्थानमा।
अब पुरा समाचार। यमपञ्चकको चौथो दिन गोवर्धन पूजा गरिन्छ। नेपाली समाजमा मनाइने दोस्रो ठूलो पर्व तिहार अन्तर्गत कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पूजा गर्ने चलन छ। गोवर्धन पूजालाई लोकमा गोरु तिहार पनि भनिन्छ।
यमपञ्चक वा तिहारको चौथो दिन गोवर्धन पूजा गरिन्छ। नेपाली समाजमा मनाइने दोस्रो ठूलो पर्व तिहार अन्तर्गत कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पूजा गर्ने चलन छ। गोवर्धन पूजालाई लोकमा गोरु तिहार पनि भनिन्छ। नेपाली धरातलमा खेतीपाती गर्न सघाउने गाईका बाछा तथा गोरुलाई पूजा गरिने भएकाले यस पर्वलाई गोरु तिहार भनिएको हो। गोठमा गोबरको पर्वत बनाई त्यसमा फूल टाँसेर पूजा गरी गाई बाछा तथा गोरुलाई माला लगाइदिई मिठा खानेकुरा दिने गरिन्छ। गोवंशको वृद्धि र सुरक्षाका लागि भगवान श्रीकृष्णले घाँसपात र पानी प्रशस्त पाइने गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको पौराणिक प्रसङ्ग छ। पृथ्वीको हिमाली खण्डमा पाइने चौरी गाईदेखि तल समथर भूमि तराईमा पाइने सेता गाईका बाछा तथा गोरुले मानवलाई हर दृष्टिले सहयोग गरेका छन्। यस दिन प्युठानको स्वर्गद्वारीमा गाईको विशेष पूजा आजा गरी गोवर्धन पूजा महाप्रभुको रथयात्रा महोत्सव गर्ने चलन छ। यसै दिन मिथिलाञ्चलमा अन्नकूट पर्व मनाउने गरिन्छ। गोवर्धन पूजाकै दिन तराई क्षेत्रमा हुर्राहुरी पर्व र थारू समुदायमा गौरा पवनी पर्व मनाउने चलन छ। गोवर्धन पूजाका दिन साँझ दीपमालिकाको क्रम झन उच्च हुन्छ। राति दीपावली हेर्न मानिसहरू नगरमा निस्कन्छन्। साथै भोलिपल्ट पर्ने भाइटिकाको भव्य तयारी गरिन्छ। भैलिनी गीत गाएर बाजा बजाएर भैलो खेल्नेले गाउँघर र सहरलाई गुन्जायमान तुल्याउँछन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली सम्पर्क समितिले काठमाडौँमा देउसी भैलो कार्यक्रम आयोजना गरेको छ। समितिले काठमाडौँमा आयोजना गरेको देउसी भैलो कार्यक्रम अन्तर्गत आज नेकपाका अध्यक्ष पुष्पकमल दाहालको निवासमा देउसी भैलो खेलिएको हो। कर्णाली प्रदेशका विभिन्न जिल्लामा घर भई काठमाडौँमा बसोबास गर्दै आएकाहरू आपसी भाइचारा र आत्मीयता साट्न देउसी भैलो सुरु गरिएको बताएका छन्। देउसी भैलो कार्यक्रममा अध्यक्ष दाहालले बेला बेला हुने कर्णालीका कार्यक्रमले कर्णालीको परम्परा र संस्कृतिको प्रचारमा महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो।
पुरानो राज्यले कर्णालीलाई पक्कै पनि विभेदमा पारेको र अपमानित गर्ने सयौं वर्षदेखि गर्दै आएको हामी सबैलाई थाहा छ। अब अहिले यो नयाँ राज्यले कर्णालीलाई विशेष महत्त्वको साथ त्यहाँको विकास, समृद्धि, पहिचान, संस्कृति, परम्परालाई स्थापित गर्न जमर्को त गरेको छ, तर पुरै अझ भने जस्तो भएको छैन।
अध्यक्ष दाहालले कर्णालीको कला र संस्कृतिको जगेर्ना गर्न पनि यस्ता कार्यक्रम भइराख्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा देउसी भैलो कार्यक्रमकी इन्चार्ज सत्य पहाडीले पछाडि परेको कर्णाली क्षेत्रलाई राष्ट्रिय मूल प्रवाहमा समाहित गर्न अध्यक्ष दाहालको भूमिका प्रशंसनीय रहेको बताउनुभयो।
बहुभाषा, बहुधर्म, बहुसंस्कृति, क्षेत्रीय विविधता नेपाल र नेपालीको अमूल्य निधिहरू हुन्। यही विविधताले हामीलाई नेपाली हुनुमा गौरव पनि प्रदान गरिरहेको छ। हाम्रा विविध धर्म संस्कृतिमध्ये तिहार एउटा महत्त्वपूर्ण चाड हो भने देउसी भैलो यो तिहारको महत्त्वपूर्ण पक्ष बन्दै आएको छ।
कार्यक्रममा इन्चार्ज सत्य पहाडी, अध्यक्ष पूर्ण मल्ल, सचिवालय सदस्य खुमलाल गौतम, कलाकार नवीन लगायतको सहभागिता रहेको थियो। प्रगतिशील लेखक संघको देउसी भैलो कार्यक्रम सम्पन्न भएको छ। संस्कृतिको संरक्षण र तिहारको मौलिक सभ्यताको परिचय गराउने उद्देश्यले आयोजना गरिएको देउसी भैलो कार्यक्रममा तिहारलाई तडक भडकका साथ मनाउने प्रवृत्तिले चाडपर्वहरूमा विकृति मिसिएको जनाइएको छ। समाजलाई एकताको सूत्रमा बाँध्नको लागि मनाइने तिहारलाई सांस्कृतिक संरक्षण र मौलिक संरक्षणको रूपमा विकास गर्नुपर्ने संघले जनाएको छ। यसैबीच हामीले देउसी भैलोमा सहभागीहरूलाई सोधेका छौँ, दीपावली र देउसी भैलोको सम्बन्ध के छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
77 वर्ष भएँ। पहिलाको र अहिलेकोमा हेर्दाखेरि त धेरै हेर्नुहोस् है, महँगी त्यस्तै छ, कानुन बनाउनु पर्यो, अलिक कडा गरिदिनु पर्यो विकृति हटाउनलाई होइन। अब अहिले मुन्दाई तन्त्र छ, जसले जे पनि लुटपाट छ, हरेक छ। अब हामी हिँडिरहेको छौँ, यहाँ पाकेट मार्छ।
अब यो सरकारको तर्फबाट सबैलाई शिक्षित गर्नु पर्यो, चेतना जगाउनु पर्यो। यो विकृति, बाहिरीको विकृतिहरू ल्याउनु भएन, नेपालमा भित्रिन दिनु भएन। यो पहिलो सुझाव त यही नै हो।
सम्पन्नता हुने खानेहरू र नखानेको बिचमा चाहिँ भिन्नता भइरहेको छ। यसलाई कसरी चाहिँ समायोजन गर्ने, कसरी सामान्यभन्दा सामान्य उसबाट पनि यो चाडपर्वहरूलाई चाहिँ वास्तविक चाडपर्वको रूपमा मनाउने भन्ने कुरा चाहिँ सान्दर्भिक हुन्छ।
तिहारमा जुन यो बिक्री जुन अहिलेको छ, यो पुरानै चिज राम्रो हुन्छ। यसले समाजमा यसले राम्रो ल्याएको छैन, ज्यादै विकृति ल्याएको छ यो। किनभने खालि यो पैसाको तडक भडक नसानी उ गर्ने, अनि यसले अलिकति किनभने देखासेखी किसिम प्रोसेस ल्याएकोले यो त्यति राम्रो मलाई लाग्दैन।
प्रतिनिधि सभाका लागि नेकपा मुख्य सचेतक देव गुरुङले राष्ट्रिय अस्मिता रक्षाको लागि बृहत्तर एकताको आवश्यकता रहेको बताउनु भएको छ। नेपाल सम्बत 1140 को अवसरमा लमजुङ सदरमुकाम बेसी सहरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा नेता गुरुङले मुलुक बहुभाषिक र बहुसांस्कृतिक विविधता भएको भन्दै सबै भाषा र संस्कृतिका समुदायबीच बृहत्तर एकताको बारेमा सोच्नुपर्ने बेला आएको बताउनुभयो।
सङ्कटमा परिरहेको बेलामा, विभिन्न शक्ति केन्द्रहरू चलखेल गरिरहेको अवस्थामा मुलुकको राष्ट्रिय अस्मिताको रक्षा गर्न जरुरी छ। मुलुकको राष्ट्रिय अस्मिताको रक्षा गर्ने भनेर भनेको यहाँका भाषा, यहाँका संस्कार, यहाँका संस्कृति, यहाँको इतिहासको चाहिँ संरक्षण गर्दै चाहिँ सबै जनताहरूको बीचको बृहत्तर एकता कायम गर्दै लगेको खण्डमा मात्रै चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ।
लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेता गुरुङले भाषा संस्कृति नै नेपाली पहिचान भएको भन्दै यही पहिचानको आधारमा मुलुकको राष्ट्रिय एकता कायम हुन सक्ने धारणा राख्नुभयो। काठमाडौँको सञ्चारग्राम स्थित त्रिमूर्ति निकेतनमा काव्यसभा आयोजना गरिएको छ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 111औं जन्मजयन्तीको अवसर पारेर सोमबार काठमाडौँको सञ्चारग्राम स्थित महाकवि देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल र नाट्य सम्राट बालकृष्ण समको शालिग अगाडि साहित्यकारहरूले आ-आफ्ना साहित्यिक रचना वाचन गरेका हुन्। त्रिमूर्ति निकेतनले हरेक वर्ष महाकवि देवकोटाको जन्मजयन्तीको अवसर पारेर तिहार काव्य सभा आयोजना गर्दै आएको छ। काव्य सभामा महाकवि देवकोटाको कृतित्व र व्यक्तित्वमाथि प्रकाश हुने खालका रचनाहरू वाचन गरिएका थिए। साहित्यकारहरूले नेपाली साहित्यिक आकाशका तीन नक्षत्र महाकवि देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल र नाट्य सम्राट समको स्मृतिमा तिनैजनाको शालिग 2061 साल कार्तिक 11 गते स्थापना गरेका थिए। नेपालीहरूको दोस्रो महान चाडको रूपमा रहेको तिहार लागेसँगै काठमाडौँका सडकहरू अन्य दिनहरूभन्दा सुनसान देखिएको छ। चाडबाडका बेला आफ्नो घर फर्किनेको लर्को एकातिर छ भने सार्वजनिक विदाका कारण सडकमा मानिसहरूको आवत जावतमा पनि कमी आएको छ।
तिहारको समयमा घर जानेको संख्यामा वृद्धि हुने गरेको छ।
विजया दशमीको समयमा भन्दा कम नागरिक काठमाडौँ बाहिरिने गरेका छन्। यद्यपि दीपावलीमा पनि समय मिलेसम्म मानिसहरू आफ्नो आफन्तसँग भेट्न र भाइटीका थाप्न आफ्नो थातथलो जाने गरेका छन्, जसका कारण पनि काठमाडौँका सडकहरू खाली हुने गरेको छ। यस वर्षको तिहारमा पनि सवारी साधनको चाप निकै कम छ। एकातिर सरकारी बिदा र अर्कोतर्फ चाडबाड मनाउन बाहिरिनेको संख्यामा वृद्धि हुनाले पनि चहल पहलमा कमी आएको हो। सधैँ ट्राफिक जामका कारण घण्टौं लाग्ने काठमाडौँका सडकमा अहिले थोरै मात्रामा सवारी साधन आवतजावत गरिरहेको देखिन्छ। लक्ष्मी पूजाको दिनमा सबैले घर, पसल र कारखानामा पूजा गर्ने हुँदा लक्ष्मी पूजाको दिनसम्म पसलहरू खुल्ला देखिन्थे भने तिहारको दोस्रो दिनदेखि अधिकांश पसलहरू बन्द देखिए। केही फलफूल र मिठाईका पसल बाहेक अन्य पसलहरू प्राय बन्द छन्। चाडबाडको बेला व्यवसाय अनि व्यापार बन्द गर्ने र परिवारसँग समय बिताउने हुनाले अन्य समय भन्दा यस्तो समयमा सडक खाली हुने गर्दछ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
सबैतिर तिहारको रौनक छ। घर, बजार अनि हरेक गाउँ सहरमा तिहारको माहौलले झिलिमिली बनेको छ। देउसी भैलोका भाकाले गाउँघर गुन्जाइरहँदा झापाको दमक स्थित बेलडाँगी शिविरमा भने यस्तो कुनै रौनक छैन। पुनर्वासका कारण चेली र माइतीको बिछोड भएको छ, जसले गर्दा शिविरमा तिहारको कुनै उत्साह छैन।
भुटानको साम्ची जिल्ला लामिटार घर भएका बलबहादुर राई 27 वर्षदेखि शरणार्थी जीवन बिताउँदै आउनुभएको छ। झापाको दमक 3 स्थित बेलडाँगी शरणार्थी शिविरको सेक्टर B4 hut number 83मा बस्दै आउनुभएका राईको एकजना मात्र बहिनी त्यो पनि भुटानमै छुटेका कारण टीका लगाउन पाउनु भएको छैन।
नजिक भए पो यसो दान गर्नु भन्यो के चेलीबेटी मान्नु, उहाँको हातको फुल पानी खानु होइन, इतिहास हुन्छ नि चेली मान्नु त। अब टाढो भएपछि त ल है तिहार आएको छ है यस्तै छ भन्यो, त्यति त हो नि। चेलीबेटी मान्नु छैन यहाँ, देखा भेटा छैन। अब गएपछि आएको छैन उनीहरू, अरूको सबैको चेलीबेटी आउँछ, हाम्रो आउँदैन।
शिविरका हरेक छाप्रोका अगाडि सयपत्री, मखमली लगायतका अन्य फूलहरू ढकमक्क फुलेका छन्। तर यी फूलहरूले न माइतीको गलामा पहिरन पाएको छ न त चेलीकै।
तिहारमा त अब दाजुभाइ छैन, अब आफ्नो आफन्त पनि कोही पनि छैन। यसो सम्झेर लगाइदिने, टिका लगाइदिने मान्छे पनि छैन। त्यही भएर हामीले चाहिँ टिका नलाएको चाहिँ भयो, 10 वर्ष जति नै भयो। यो फुलहरूलाई हेरेर पनि मेरो माइतीहरूलाई चाहिँ याद गर्छु म।
त्यसो त सबैजना बिछोडका कारण मात्र तिहारमा टीका नलगाएका भने होइनन्। यही ठाउँमा 30 वर्षदेखि बस्दै आउनुभएका हर्कबहादुर सुब्बा 32 वर्षदेखि दशैं तिहार जस्ता कुनै पनि पर्व नमनाएको बताउनुहुन्छ। सन् 1990 ताका भुटानबाट लखेटिएर आएका करिब 1,12,000 शरणार्थीहरू अहिले पुनर्वासका कारण करिब 6,000को सङ्ख्यामा रहेका छन्। कोहीका आफन्त भुटानमै छुटेका छन् भने सँगै आएका पनि पुनर्वास मार्फत तेस्रो मुलुक गएपछि शिविरमा चाडपर्व खल्लो हुने गरेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
तिहारको अन्तिम दिन अर्थात् भाइटिकामा अति आवश्यक पर्ने सामग्री मध्ये बिमिरो पनि एक हो। तर बिमिरोको व्यावसायिक खेती नहुँदा लमजुङमा पछिल्लो वर्षहरूमा बिमिरो पाउन नै कठिन भएको छ।
तिहारको अन्तिम दिन दिदीबहिनीले भाइटीका लगाउनु अघि बिमिरोको पूजा गर्ने प्रचलन छ। भाइटीकाको दिन दियो, कलश र गणेशको साथै बिमिरोको पूजा गरिसकेपछि मात्रै भाइटीका लगाउने गरिन्छ। यमराजका सहयोगी चित्रगुप्तको प्रतीक स्वरूप बिमिरोको पूजा गरिने शास्त्रमा उल्लेख छ।
एउटा बिमिरोको फल लिएर आएर त्यसमा पूजा गरेर र त्यसले नौ रङ्गका टिकाहरू लगाएर बाटोमा लोमस, पहिला लोमसको पूजा र चित्रगुप्तको प्रार्थना गरेर अनि दो बाटोमा राखेपछि त्यो मान्छेको आयु लामो, यमराजले जुन खराबी कुराहरू गरेको भए तापनि त्यसका के प्रायश्चित गराइदिनुहुन्छ चित्रगुप्तले, त्यसको लागि यो बिमिरो पूजा गर्ने अनि बिमिरो लगेर बाटोमा राख्ने प्रचलन हुँदै आएको हो।
बिमिरोको पूजा गरी चित्रगुप्तको प्रार्थना गर्नाले पापको प्रायश्चित हुनुको साथै आयु बढ्ने जनविश्वास छ। तर पछिल्लो समय धार्मिक महत्त्व बोकेको फल बिमिरो पाउन निकै कठिन भएको छ। लमजुङका कुनै पनि स्थानमा बिमिरो फलको व्यावसायिक खेती नहुँदा तिहारका बेला पाउनै मुस्किल भएको हो।
बिमारो पहिले पहिले जताततै पाइन्थ्यो। अहिले यसको वास्तविक महत्त्व नबुझेर हो या किन त्यत्तिकै अब अहिले लोप भएर गइरहेको छ। यसको संरक्षण र सम्वर्धन भन्ने कुरो कसैमा पनि यसको ध्यान छैन। अब अहिले खोजेर मात्रै तात्ताति कहाँ पाइन्छ र, यसको संरक्षणै छैन। अगाडि प्रशस्तै पाइन्थ्यो। चैतमा अमिलो बिमिराको अमिलो खायो भने गर्मी फाल्छ भन्ने चलन पनि थियो। तिहारमा पूजा गर्ने चलन थियो। अहिले खोजेर पाउन दुर्लभ छ।
जिल्लामा व्यावसायिक खेती नभए पनि विभिन्न खोल्सा खोल्सीमा बिमिरोका फलहरू पाइन्छन्। विशेष गरी ग्रामीण भेगका खोल्सा खोल्सीबाट खोजेर ल्याइएका बिमिरो बजार क्षेत्रमा बिक्री वितरण हुँदै आएको छ। बिमिरोको अभाव भएसँगै सर्वसाधारणहरूले त्यसको सट्टामा निबुवा, भोगटे लगायतका अन्य फलहरूलाई पूजा गर्ने गरेका छन्। धार्मिकसँगै स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त मानिएको बिमिरोको व्यावसायिक खेती प्रवर्धन गर्न सके यसको महत्त्व अझै बढ्ने सरोकारवालाहरू बताउँछन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
तिहार भित्रिएसँगै पाल्पामा कृत्रिम फूल मालाको कारोबार बढेको छ। तिहारमा मखमली र सयपत्री फूल हराउँदै गएपछि कृत्रिम मालाको चलन बढेको हो। 40 देखि 60 रुपैयाँसम्मका मालाको कारोबार बढी हुने गरेको छ। एउटा मालाको मूल्य 50 देखि 150 रुपैयाँसम्म पर्ने गरेको छ।
फुल गाउँघरमा पछि तिहार अघि भयो, पछि भाग भयो फुल फुल। अहिले फुल नभएर यो मालाहरू बजारमा आएर किनेको, तानपुङ बजारमा।
कृत्रिम माला ओइलाउने तथा बिग्रने डर नहुने भएकाले उपभोक्ता आकर्षित हुने गरेका छन्। गाउँमा समेत फूलको अभाव हुन थालेपछि यस वर्ष पाल्पामा कृत्रिम फूलको माग बढेको हो।
आकर्षण राम्रो छ, ठिकै छ। कसैले फुल भएकोले लान्नन्, फुल नहुनेले लिएर जान्छ। जस्तै कुनै गाउँमा फुल नफलेको भए त्यो ठाउँमा यही चल्छ, जहाँ फुल फालाफाल हुन्छ त्यो फुलकै युज गरे हुन्छ।
पाल्पाका मुख्य बजारहरू तानसेन, बर्तुङ, आर्य बहर्याङ, प्रभास, सराई, पहाडथोक, रिडी लगायतका बजारमा कृत्रिम मालाले बजार झिलिमिली देखिएका छन्। सरकारले सर्वसाधारणको गुनासो सुन्न सञ्चालनमा ल्याएको गुनासो व्यवस्थापन प्रणाली हेलो सरकारमा 1000 भन्दा बढी जनगुनासोको चाङ लागेको छ। हेलो सरकारकी शाखा अधिकृत हरिकला आचार्यले विभिन्न सामाजिक सञ्जाल मार्फत चालु आर्थिक वर्षको हालसम्म जम्मा 1087वटा गुनासो हेलो सरकारमा आएको जानकारी दिनुभयो। त्यसमध्ये 156वटा जनगुनासो मात्रै सम्बोधन गरिएको छ। 328वटा गुनासो भने अध्ययनको प्रक्रियामा रहेका छन्।
कुल प्राप्त गुनासो 1087वटा छ हैन। त्यसमा फर्छौट भएको 156वटा, समाधान भएको 186वटा, प्रशोधन हुँदै अनुसन्धान गरिँदै भनेर 328वटा, हेरिएका 160वटा र नहेरिएको भनेर 257वटा छ।
हेलो सरकारमा धेरैजसो यातायात क्षेत्रको बेथितिबारे गुनासो आउने गरेको छ। त्यसैगरी विकास निर्माण र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याबारे पनि गुनासो आउने गरेको हेलो सरकारले जनाएको छ।
विकास निर्माणसँग सम्बन्धित गुनासोहरू, यातायात क्षेत्रमा भएका गुनासाहरू, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहमा जनताले भोगेका कठिनाइसँग सम्बन्धित गुनासाहरू र अर्को कुरा भनेको जुन डे टु डे कुनै पनि घटना परिघटना घट्छ हैन, जस्तो सडक दुर्घटना हुन्छ, गुनासो हुन योग्य विषयलाई छानेर हामीले चाहिँ आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा फरवर्ड गरिदिन्छौँ।
सरकारले जनताको गुनासो तत्काल सम्बोधन हुने गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत रहने गरी हेलो सरकार सञ्चालनमा ल्याएको हो। वैदेशिक रोजगारमा गएका अधिकांश नेपालीहरूले श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएपछि मारमा परेका छन्। सरकारले वैदेशिक रोजगारी गएका नेपालीहरूको गुनासो सम्बोधन गर्न स्थापना गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कल सेन्टरमा श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएको गुनासो धेरैजसोले गर्ने गरेको जानकारी गराएको हो। त्यसैगरी श्रम सम्झौता अनुसार काम नपाउनेहरूको पनि गुनासो धेरै आउने गरेको कल सेन्टरको भनाइ छ।
यताबाट नबुझिकन धेरै जाने प्लस अनि उहाँ गइसके पछाडि अब यता एउटा काम भनेको हुन्छ मेन पावरले, उहाँ पुग्दाखेरि अर्कै काम गर्नु परिरहेको हुन्छ होइन, त्यो उहाँहरूलाई गाह्रो भएको हुन्छ। अनि फर्किन अब त्यो अरू छुट्टै काम पाएको भएर फर्किन खोज्दाखेरि उहाँहरूलाई उताबाट कम्पनीबाट फर्किन दिइरहेको हुँदैन, त्यो एउटा समस्या छ।
नेपाल सरकारले म्यानपावर कम्पनी मार्फत नै वैदेशिक रोजगारमा जानेहरू ठगिएको पाएपछि उनीहरूको समस्या तत्काल समाधान गर्न कल सेन्टरको स्थापना गरे पनि प्रभावकारी नभएको बताइएको छ।
नेपाल पर्वत आरोहण संघले स्लोभेनियाबाट सगरमाथा आरोहण गर्ने पहिलो नागरिकका साथै सगरमाथा आरोहण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल वैवाहिक जोडीलाई सम्मान गरेको छ। काठमाडौँमा एक कार्यक्रमका बीच खानेपानी मन्त्री बीना मगरको उपस्थितिमा स्लोभेनियाबाट सगरमाथा आरोहण गर्ने पहिलो नागरिक अन्ड्रिज स्टेमफल्स र श्रीमती मारिया स्टेमफल्सलाई सम्मान गरिएको हो। स्लोभेनियाबाट सगरमाथा आरोहणको 40 वर्ष पुगेको उपलक्ष्यमा आयोजित सम्मान कार्यक्रमले नेपाल र स्लोभेनिया बीच दुई देशीय संस्कृति र पर्यटन प्रवर्धनमा टेवा पुगेको विश्वास व्यक्त गरिएको थियो।
पर्यटन क्षेत्रमा निकै ठुलो हौसला र उत्साह पैदा गर्नेछ।
कपललाई हामीले नेपालको तर्फबाट, as myself and behalf of Nepal Mountaineering Association, we give you a special congratulations for hero as heroines couple.
अन्ड्रिज स्टेटफल्सले 1979 मे 13मा सगरमाथाको आरोहण गर्नुभएको थियो भने संयुक्त जोडीले 1990 अक्टोबर 7 का दिन सगरमाथाको सफल आरोहण गरेका थिए। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
व्यापार व्यवसाय गर्ने वातावरणलाई लिएर विश्व बैंकले तयार पार्ने डुइङ बिजनेस इन्डेक्समा 16 अङ्क सुधार गर्दै नेपालमाथि उक्लिएको छ। डुइङ बिजनेसको सुधारको परिणाम लगानी कति आकर्षित गर्न सकियो वा सकिएन भन्ने विषय महत्त्वपूर्ण हुनेछ।
विश्व ब्याङ्कले तयार गरेको रिपोर्ट अनुसार गत वर्ष 110औं स्थानमा रहेको नेपालले 16 अङ्क सुधार गर्दै 94 स्थानमा उक्लिएको छ। विश्व ब्याङ्कले 190वटा मुलुकमा गरेको अध्ययनमा 100मा 63.20 अङ्क प्राप्त गर्दै नेपाल 94औं स्थानमा उक्लिएको हो। दक्षिण एसियामा नेपाल तेस्रो स्थानमा रहेको छ। नेपाल जस्तै अन्य देश पनि आफ्नो मुलुकमा व्यवसाय गर्न सहज वातावरण निर्माण गरी स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न प्रयत्नशील छन्। नेपालमा व्यवसाय सुरु गर्ने, कर अनुपालना, सम्पत्ति दर्ता सम्बन्धी व्यवस्था जस्ता केही सूचकहरूमा खस्कँदो अवस्था चिन्ताको विषय रहेको छ।
प्रतिस्पर्धात्मक हिसाबले नजिकका अहिलेका बजार भनेको पनि चीन र भारत नै हो। यो बजारमा जानको लागि लगानीको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले, बजारमा पुर्याउने दृष्टिकोणले उनीहरूले कस्ता प्रावधानहरू, कस्ता व्यवस्थाहरू, करका दरहरू कसरी राखेका छन्, त्यसबाट उनीहरूमा लगानी कसरी आएको छ, कुन तत्त्वले कति प्रभावित गरेका छ, त्यसकारण हामीले ती कुराहरूलाई हेरेर त्यसलाई समायोजन हुने गरी काम गर्नु पर्दछ।
डुइङ बिजनेसको सुधारको परिणाम लगानी कति आकर्षित गर्न सकियो र लगानीको वातावरण सुधारका लागि अर्थतन्त्रमा संरचनात्मक सुधार गर्नु आवश्यक छ। सरकारका गतिविधिले मुलुकको अर्थतन्त्र विकासमा होइन, त्यसको विस्तारमा अङ्कुश लगाउने काम भइरहेको छ। एकमाथि अर्को नियम र करको भार बढाउँदा उद्यम व्यवसाय त्यसैको मारमा थिचिएका छन्।
करको विषयमा अहिले के छ भने 22-23वटा कर त तिर्नुपर्छ नि मान्छेले। त्यसभित्रका अरू कर पनि हिसाब गऱ्यो भने त एउटा व्यवसायीले 40वटा जति कर तिर्नुपर्ने हुन्छ। एउटा त्यसले पनि अलिकति कन्फ्युजन, अर्को तिनवटा तहको कर व्यवस्थापन छ नि, त्यसमा एकरूपता ल्याउनु जरुरी छ।
अर्धदक्ष र केही सिप भएका युवा पनि खाडीमा वैदेशिक रोजगारीका लागि जान बाध्य छन्। जुन मुलुकको आफ्नो उत्पादनको आधार हुँदैन त्यहाँ रोजगारी सिर्जना हुने कुरै भएन। व्यावसायिक लागत घटाउने, प्रतिस्पर्धी क्षमता बढाएर अर्थतन्त्रको आकार वृद्धि गरी व्यवसाय गर्न असहज पार्ने सोच नत्यागेसम्म अर्थतन्त्र विस्तार सम्भव हुँदैन भन्ने बुझ्नु आवश्यक छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
म्याग्दीमा टर्की जातको नयाँ पन्छी भित्रिएको छ। मासु र अन्डाका लागि सहज हुने देखिएपछि टर्की पालन गर्ने क्रम बढ्दै गएको छ। टर्की म्याग्दीमा भित्रिएको नयाँ जातको पन्छी भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख नारायण कुसुमले बताउनुभयो। बेनी नगरपालिका वडा नम्बर 1 हुलाकी डाँडाका ईश्वर केसीले 2073 सालमा म्याग्दीमा पहिलो पटक टर्की पालन सुरु गर्नुभएको थियो। मालिका गाउँपालिकाको दरवाङमा रहेको सुवेदी पोल्ट्री फर्मका सञ्चालक दिवस सुवेदीले बोइलर र कोइलर जातको कुखुराको विकल्पमा टर्की पालन गर्नुभएको छ। टर्की व्यवसायले मासु र अन्डा बाहेक चल्ला उत्पादनमा समेत जोड दिइरहेका छन्।
घाँस गर्नको लागि चाहिँ 250 रुपियाँ, 200 रुपियाँ, त्यो यकिन छैन बजारमा है अहिलेसम्म माग अनुसारको हुँदैछ। त्यो भएर चल्ला बनाउनेलाई त्यति पर्छ भने बाहिर बेच्दा 50 रुपियाँ हिसाबले खानाको लागि त्यो बेच्छ।
चल्ला बनाउनलाई हो यो भन्नु। अँ, अँ।
8 किलोसम्म छन् भाले, कोठी चाहिँ 6 किलोभन्दा माथि हुँदैन।
टर्कीको मासुमा चिल्लो तथा बोसोको मात्रा नहुने हुँदा विदेशी मात्र नभई स्वदेशीहरूले पनि मन पराएका छन्। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आईसीसीले जारी गरेको टी20को नयाँ वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 12औं स्थानमा उक्लिएको छ। अघिल्लो वरीयतामा नेपाल 13औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 189 रेटिङ अङ्क पाएको छ। एसोसिएट राष्ट्रमध्येको टी20 वरीयतामा नेपाल शीर्ष स्थानमा रहेको छ। यसअघि नेपालभन्दा अघि रहेका दुई एसोसिएट राष्ट्र स्कटल्यान्ड र युएईको वरीयता भने घटेको छ। स्कटल्यान्ड 16औं र युएई 13औं स्थानमा झरेका छन्। नेपालभन्दा तल एक टेस्ट राष्ट्र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत रहेका छन्। दक्षिण अफ्रिका तेस्रो, भारत चौथो र अस्ट्रेलिया पाँचौं स्थानमा रहेका छन्। एक दिवसीय वरीयतामा नेपाल 17औं स्थानमा रहेको छ। आयरल्यान्ड अस्ट्रेलियामा अर्को वर्ष आयोजना हुने आईसीसी टी20 विश्वकप क्रिकेटमा छनौट भएको छ। छनौटको समूह बीमा रहेको आयरल्यान्डले 6 खेलमा 8 अङ्क जोडेको छ र शीर्ष स्थानमा रहँदै छैटौं पटक विश्वकपको यात्रा तय गरेको छ। समूह एबाट पपुवा न्युगिनीले विश्वकपमा स्थान बनाइसकेको छ। सन् 2020मा आयोजना हुने टी20 विश्वकपका लागि जारी छनौटमा 14 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। अब मौसम समाचार। आज देशभरका विभिन्न स्थानमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभरका विभिन्न स्थानमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
यमपञ्चकको चौथो दिन गोवर्धन पूजा गरिएको छ। नेपाली समाजमा मनाइने दोस्रो ठूलो पर्व तिहार अन्तर्गत कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पूजा गर्ने चलन छ। यसैबीच नेपाल सम्बत 1140 को स्वागत गर्दै आज देशभर विविध कार्यक्रम गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली सम्पर्क समितिले काठमाडौँमा देउसी भैलोको कार्यक्रम आयोजना गरेको छ। देउसी भैलो कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बेला बेला हुने कर्णालीका कार्यक्रमले कर्णालीको परम्परा र संस्कृतिको प्रचारमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभयो।
प्रतिनिधि सभाका लागि नेकपाका मुख्य सचेतक देव गुरुङले राष्ट्रिय अस्मिता रक्षाको लागि बृहत्तर एकताको आवश्यकता रहेको बताउनु भएको छ। लमजुङमा नेता गुरुङले मुलुक बहुभाषिक र बहुसांस्कृतिक विविधता भएको भन्दै सबै भाषा र संस्कृतिका समुदायबीच बृहत्तर एकताको बारेमा सोच्नुपर्ने बेला आएको बताउनुभयो। अमेरिकाको क्यालिफोर्नियामा भीषण आग लागेपछि सङ्कटकाल घोषणा गरिएको छ। तीव्र गतिमा हावा समेत चलेपछि उत्तर क्यालिफोर्नियाका 1,80,000 नागरिक विस्थापित भएका छन्। आयरल्यान्ड अस्ट्रेलियामा अर्को वर्ष आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेटमा छनौट भएको छ। त्यसैगरी पपुवा न्युगिनीले पनि विश्वकपमा स्थान बनाएको हो। सन् 2020मा आयोजना हुने T20 विश्वकपका लागि जारी छनौटमा 14 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका थिए।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।